देखा।
यो हान्यो।
मरो मरो।
कहाँ मऱ्यो, कहाँ मऱ्यो?
खुर्को पैसाले त किन मऱ्यो?
झेला गरेर हानिस् त्यहाँ लाइन काटेर हान्यो।
बर्ता नगर, मरो भने थाहा छैन।
कहाँ मऱ्यो?
तँलाई गधा, 2-4 रुपियाँको निम्ति खोपी खेल्दै झगडा गर्न तँलाई लाज लाग्दैन? तेरा उमेरका कहाँबाट कहाँ पुगिसके, यो गधा छैन यस्तो गर्ने। हिट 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 साले, खोपी खेलेर बस्ने। तिमीहरू कुट्न होला होइन? हान एक एक लात्ती हान यसलाई। ल ल ल, जा जा। तँलाई अझ बढ्ता बोल्छस्, अझ बढ्ता बोल्छस्, हिट त्यहाँ, खुरुक्क हिट। ल, हिट। तेरो एक पत्तै छाला निकाल्छु म पक्का।
हेर यो रत्नजी बुढो भएर पनि खोपी खेल्छस् केटीकेटीसँग।
यसको साथी पनि 5 वर्ष अगाडि दिल्ली गएर कति पैसा कमाइसक्यो,
30,000 त घरती बुढोलाई पठाएर घरेटी जोडिसक्यो।
यो किन बिग्रेको होला?
तेरा उमेरका केटाहरू विदेश गएर कति कमाएर ल्याइसके, हँ? यो चाहिँ नि सानसाना फुच्चीहरूसँग खोप्पी खेलेर बस्छ, यो खोप्पी खेलेर बस्छ।
होइन, कति कुटिरहेको छोरालाई, नकुट्नुहोस् न भनेको।
पठाउनु मलाई पनि विदेश, कता जान्छु? 80,000 दिनुहुन्न लोभी बुढा।
अझ लोभी बुढा भन्छस्, हँ? अझ लोभी बुढा भन्छस्? 80,000 तेरा बाउले कमाएर ल्याएछ, तेरा बाउले कमाएर ल्याएछ।
मेरो बाउले नदिए कसले दिन्छ त? अर्को बाउसँग माग्नु।
फेरि बढ्ता बोल्छ यो, फेरि बढ्ता बोल्छ।
होइन, कति कुटिराखेको भने नकुट्नु छोरालाई। होइन, कति कुटेको छोरालाई नकुट्नुहोस् न भनेको।
तँलाई, तँलाई, तँलाई।
आमा छोड्नुहोस् तपाईँ।
किन छोड्नु बाबु तँलाई?
आमा तपाईँलाई के लाग्छ बाउले मलाई साँच्चै बाँधेर कुट्न सक्छन्? बाउलाई त मैले इज्जत दिएको, बाउ भएर छोरालाई कुट्ने अधिकार छ, त्यही भएर हात बाँध्न दिएको, कुटै खाएको। यति नाति कुटै खाएर म यहाँ बसिराख्नु पर्छ? बाउलाई चाहियो भने त म उल्टै कुट्न सक्छु, तर के गर्नु मिल्दैन र पो त। यति जाबु डोरीले मलाई बाँधिराख्न सक्छ? यो डोरी पनि चुडाउन सक्दिनँ म, मजाले सक्छु। धर्मेन्द्रको धेरै फिल्म हेरिसकेको छु क्या मैले। मेरो साथी द्वारिकाले दिल्लीबाट बोलाउँछु भनेको छ काम गर्नलाई, बोलाएपछि गइहाल्छु नि। कति किचकिच किचकिच गरेको, भिसा मात्रै आओस् न।
साँच्ची त द्वारिका गएको पनि 5 वर्ष भइसक्यो। 30,000 पठाएर घरतीबाले घडेरी पनि जोडिसके।
म पनि थप्छु घडेरी, पहिला द्वारिकाले बोलाओस् न, त्यस्ता घडेरी त कति थप्छु थप्छु।
द्वारिकालाई कसैले बोलाएर गएको होइन, द्वारिका त आफै गएको। कहाँको कहाँको त्यो अनाथ केटालाई घरतीबाले त 2-4 महिना पालेर मात्र राखेका थिए। पछि उसलाई आर्खाको त्यत्तिकै बसेर खानुहुन्न भन्ने लागेर ऊ हिँड्यो। त त 23 वर्षको भइसकिस्, त्यत्तिकै बसेर खानुभन्दा त बरु मर्नु नि। यो जन्मिनुभन्दा त बरु सिलाउटो जन्मिया भए मसला पिनेर त खान्थे। गधा।
आमा 100 रुपियाँ दिनु त।
होइन, किन चाहियो तँलाई 100 रुपियाँ?
अहिले मर भएको सुन्नु भएन, विष किन्छु, विष खाएर मर्छु म अब।
ल हेर, बुवाले त्यति भन्नुभयो भन्दैमा त्यस्तो कुरा गर्नु हुँदैन बाबु।
त्यसो भने 20 रुपियाँ दिनु न त।
फेरि 20 रुपियाँ चाहिँ किन चाहियो नि?
अघि हेर्नु न कुटेर यहाँ मार्न आँट्यो भने यहाँ कस्तो भएर चाहिँ आफूलाई घाँटी सुकिरहेछ, जुस किनेर खान्छु नि त।
ए के के भन्छ, के के भन्छ, यो पनि हैरान पारिसक्यो पैसा मागेर। ल ल।
ए क्या बोलती तू, घुमेंगे फिरेंगे नाचेंगे गाएंगे ऐश करेंगे और क्या।
के बोल्नु?
अथा
तिमीलाई त यस्तै नाटकहरू गर्न मात्र त आउँछ नि, कामदाम केही गर्दैनौ, खोपी मात्र खेल्छौ।
अनि म तिमीलाई माया गर्दिनँ त।
गर्दैनौ। माया गर्नेले बेकारी भएर हेर्छन्, कामधन्दा केही छैन, मलाई कसरी बिहे गर्छौ? कुन दिन अर्कैले बिहे गरेर लैजान्छ अनि खान्छौ।
अनि द्वारिकाले बोलाउँछ नि मलाई दिल्ली, दिल्ली बोलाएपछि म काम गर्छु अनि धेरै पैसा कमाउँछु अनि म तिमीसँग बिहे गर्छु नि त।
कमाउँछौ। द्वारिकाले बोलाउँछ, भिसा पठाउँछ भनेको नि यो कानले सुनेको 3-3 वर्ष भइसक्यो। जहिलेदेखि हाम्रो ल पर्यो तिमीले त्यसो भनेको भनेकै छौ। कमाउनु त के, खोपी खेल्ने पैसा त तिमी मसँग माग्छौ, तिमी त मलाई मायै गर्दैनौ।
त्यसो नभन न सिने साइली, म तिमीलाई कति माया गर्छु भन्ने कुरा कि त्यो भगवान्लाई थाहा छ कि यो मुटुलाई थाहा छ।
मुटु यता होइन हौ, यता हुन्छ के।